सम्पूर्ण दर्शकलाई स्वागत छ आज यस भिडियोमा है। आज के छ भने लोकसेवा आयोगले जुन नेपाली सेनाको लागि लोकसेवा आयोगले नै नेपाली सेनाको सैन्य पदको लागि एकदम महत्त्वपूर्ण नमुना सेट यानि कि प्र्याक्टिस क्वेसन पेपर सेट 4 ल्याएको छ है। यो चाहिँ एकदम महत्त्वपूर्ण छ। यसमा तपाईँले यदि अब्जेक्टिभमा 50मा 50 हान्नुभयो भने यदि यस क्वेसन पेपरमा यदि 80 क्रस गर्नुभयो भने तपाईँको नाम निस्किन्छ, फिक्स 100% ग्यारेन्टी नै हो। किन भन्दाखेरि यो एकदम महत्त्वपूर्ण एकदम भिआइपी सेट हो है। तपाईँले धेरै जसो सोध्ने क्वेसन हो। तपाईँले के हुन्छ भने समय कति हुन्छ, 2 घन्टा 30 मिनट हुन्छ। उत्तीर्ण भनेको 40 हुन्छ, पूर्णाङ्क भनेको 100 हुन्छ, कि भनेको ए छ है, कि ए बी सी डी जे पनि हुनसक्छ है। अब विषय भनेको अङ्ग्रेजी, गणित, नेपाली र सामान्य ज्ञान। अब एउटा ध्यान दिनुपर्ने के छ, उत्तर पुस्तिकामा प्रश्नपत्र के अनिवार्य रूपमा उल्लेख गर्नुपर्नेछ, उल्लेख नगरेमा उत्तर पुस्तिकामा रद्द हुनेछ। तपाईँले परीक्षामा क्यालकुलेटर मोबाइल प्रयोग गर्न पाउने छैन। प्रत्येक खण्डको उत्तर छुट्टा छुट्टै उत्तर पुस्तिकामा लेख्नुपर्नेछ, अन्यत्र उत्तर पुस्तिका रद्द हुनेछ। यो चाहिँ इम्पोर्टेन्ट नोट हो है। तपाईँले यो सब कुराहरू गर्नुपर्ने हुन्छ, नत्र तपाईँको क्वेसन पेपर रद्द हुन सक्छ है। अब हामी अगाडि बढिरहेको छौँ, ध्यान दिएर हेरौँ। पहिला खण्ड कमा के हुन्छ, अब्जेक्टिभ क्वेसन हुन्छ, यानि कि अब्जेक्टिभ क्वेसन हुन्छ। खण्ड क ध्यान दिएर हेरौँ ल। अब्जेक्टिभ क्वेसनमा तपाईँले कति 50वटा क्वेसन हुन्छ, एक क्वेसनको 1 मार्क्स गरेर 50 मार्क्सको 50 क्वेसन तपाईँले पाउन सक्नुहुन्छ है। अब जुन चाहिँ यहाँ 50 क्वेसन 1 मार्क्स गरेर 50 छ नम्बर छ। क्वेसन नम्बर 1 मा ध्यान दिएर हेर्नु होला, धेरै महत्त्वपूर्ण छ। भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु अनि आफ्नो साथीहरूलाई सेयर गरिदिनु होला। तपाईँको अब नजिकै आउँदैछ नेपाल आर्मीको इक्जाम। तपाईँले यदि लाउरे बन्न सपना देख्नुभएको छ, लाउरे बन्ने ड्रिम्स छ भने चाहिँ यो भिडियो अन्तिमसम्म हेर्नु होला है। अनि तपाईँले प्रश्न नम्बर 1 मा नेपालको संविधान जुन 2072 मा निशान छापको व्यवस्था अनुसूची कतिमा गरेको छ भन्दा चाहिँ अनुसूची 1, अनुसूची 1 मा के छ, राष्ट्रिय झन्डा छ। अनुसूची 2, अनुसूची 2 मा के छ, नेपाल राष्ट्रिय गाना छ, यो झन्डा छ। त्यसपछि अनुसूची 2 मा राष्ट्रिय गाना छ। त्यसपछि अनुसूची 3 मा के छ, यो अनुसूची 3 मा निशान छाप छ। अनुसूची 4 मा तपाईँको हाम्रो प्रदेश, सङ्घ, प्रदेश, स्थानीय तहहरू छ है। अब त्यसपछि क्वेसन नम्बर 2 मा नाउरको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो? नाउर भनेको तपाईँले थाहा हुन सक्छ, एक किसिमका हिमाली भेडा भनेर पनि बुझ्न सक्छौँ है, हिमाली भेडा भनेर बुझ्न सक्छौँ। यो कुनको लागि कुन राष्ट्रिय निकुञ्ज पाइन्छ? खप्तर राष्ट्रिय निकुञ्ज, से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज, मकुलो बरुण राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज भने से फोक्सुन्डो राष्ट्रिय निकुञ्जमा पाइन्छ है। अब अर्को रहेको छ 3 मा सबैभन्दा धेरै गाउँपालिका भएको जिल्ला धादिङ हो भने सबैभन्दा थोरै गाउँपालिका भएको जिल्ला कुन हो? सर्लाही हो कि है, सर्लाही, चितवन, पूर्वी रुकुम, महोत्तरी भनेको चाहिँ यसको राइट एन्सर हो चितवन है। क्वेसन नम्बर 4 ध्यान दिएर हेर्नु होला। राष्ट्रिय गानामा कति अक्षर रहेका छन्? अक्षर कतिवटा? अक्षर चाहिँ हाम्रो कति 128वटा अक्षर रहेका छन् भनेपछि 128 अक्षर रहेका छन्। कति 46 हाम्रो के छन्, शब्द छन्। 46वटा शब्द, 128 अक्षर छन् है। क्वेसन नम्बर 5, हुम्ला कुन प्रदेशमा पर्छ? गण्डकी प्रदेश, सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, लुम्बिनी प्रदेश। हुम्ला, मुगु, जुम्ला तपाईँले के पर्छ? कर्णाली प्रदेशमा पर्छ है। यदि तपाईँलाई अनलाइन क्लास पढ्न मन छ, यदि तपाईँ अनलाइन क्लास पढ्न मन छ, 100% अनलाइन क्लास पढेर लाउरे निकाल्न मन छ भने हामीले अनलाइन क्लास पढाइरहेछौँ। अहिले तपाईँ के भने 70 जना पुगिसक्नुभयो है क्लासमा, 70 जना पुग्नुभयो। तपाईँको साँझ हाम्रो 6बाट क्लास हुन्छ, 6 बजेबाट हाम्रो कति हुन्छ, 7:30सम्म क्लास हुन्छ है। लगभग 90 मिनटको हामीले क्लास गर्छौँ, सबै सब्जेक्ट पढाउँछौँ, नोट पिडिएफहरू पाउनुहुन्छ, 100% आउने जिकेहरू सेवाहरू पाउनुहुन्छ अनि फुल कोर्स कम्प्लिट पढाइ हुन्छ। तपाईँले जम्मा कति 1200मा, यो 1200मा तपाईँले कहिलेसम्म पढ्न पाउनुहुन्छ? इक्जाम आउनेसम्म पढ्न पाउनुहुन्छ है। इक्जामसम्म मजाले 1200मा पढ्न पाउनुहुन्छ। केबाट पढाइ हुन्छ? जुम एपबाट पढाइ हुन्छ है। यदि पढ्न मन छ, वाट्सएप ग्रुपमा जोइन हुन मन छ भने तपाईँले 1200 पेमेन्ट गर्नुपर्ने हुन्छ पहिला है। पहिला 1200 किन भन्दा अब इक्जाम नजिक आइसक्यो, सबैले पेमेन्ट गरेरै पढेका छन् है। अब डेमो क्लास हुँदैन, चेक गर्न पाउनुहुन्न, सिधै पेमेन्ट गरेर 100% नै नाम निस्किन्छ लिखितको लागि, त्यसमा बल्ल मान्नु पर्दैन। नम्बर रहेको छ 97694435 यानि कि 70, यसमा चाहिँ वाट्सएपमा कन्ट्याक्ट गर्नुहोस् है। अनि यदि तपाईँले जिके र सेवाको 100% आउने पिडिएफ नोट चाहिन्छ भने, आरएस कति 250 छ। यदि फुल कोर्स पिडिएफ नोट चाहिन्छ भने आरएस कति 500 रुपियाँ छ है। अनि तपाईँले निबन्ध चिठी, निबन्ध पनि तपाईँले 6वटा निबन्ध 100% आउने पाउन सक्नुहुन्छ, चिठी पनि पाउन सक्नुहुन्छ। तपाईँले एउटा चिठीको 20 रुपियाँ, एउटा निबन्धको 20 रुपियाँको दरले लाग्छ है। अब हामी अगाडि बढौँ, ल हामी अगाडि बढौँ है। क्वेसन नम्बर 6 मा ध्यान दिएर हेरौँ ल। क्वेसन नम्बर 6 मा सैनिक सेवा नियमावली 2069 अनुसार सेवाबाट अवकाश हुने उमेर नियम कतिमा व्यवस्था गरेको छ?
भनेको छ। नियम कतिमा व्यवस्था गरेको छ भन्ने त नियम 63, नियम 77, नियम 5, नियम 7 भनेको छ नियम 77मा। क्वेसन नम्बर 7, सैनिक ऐन 2063 अन्तर्गत दफा 3मा के को व्यवस्था गरिएको छ? दर्जानिक चिन्ह, विधा सम्बन्धी क्षेत्र, अधिकारभित्र पर्ने शक्ति, नियुक्त हुने अयोग्य हुने अवस्था भने चाहिँ यस्तै अधिकारभित्र पर्ने शक्ति। क्वेसन नम्बर 8मा ध्यान दिएर हेर्नुहोला। सैनिक सेवा नियमावली 2069 अन्तर्गत सेवा विधा सम्बन्धी व्यवस्था परिच्छेद कतिमा गरिएको छ? 4, 5, 6, 7 भनेको छ। यसको राइट एन्सर परिच्छेद 5मा हो है। यसको परिच्छेद कतिमा हो? परिच्छेद 5मा गरिएको छ। ध्यान दिएर हेरौँ। क्वेसन नम्बर हामी कतिमा छौँ? 9मा। ध्यान दिएर हेरौँ। 9, जमदारको अवकाश हुने उमेर कति हुन्छ? 48 वर्ष, 47 वर्ष, 46 वर्ष, 49 वर्ष भनेको छ। 48 वर्ष हुन्छ। कति हुन्छ? 48 वर्ष हुन्छ। क्वेसन नम्बर 10, सैनिक व्यक्तिले प्रस्तुति बिदा दुई पटकमा कति समय पाउने व्यवस्था गरेको छ? दुई पटकमा है, 98 दिन, 3 महिना, 8 महिना, 3 महिना 8 दिन, 196 दिन, 6 महिना भनेको छ। 196 दिन हो। क्वेसन नम्बर हाम्रो तपाईँको 11मा, आज कृष्ण डट जन्मदिन हो। आज कृष्णको जन्मदिन हो, को हुन्छ है? त्यसपछि क्वेसन नम्बर 12, हामीको एक वचन के हुन्छ? हामीको म हुन्छ, एक वचन म हुन्छ। फेदको विपरीतार्थक शब्द के हो? फेद भनेको फेदको विपरीत उल्टो शब्द जरा, हाँगा, टुप्पो र जमिन भनेर टुप्पो हो। यसको राइट एन्सर। क्वेसन नम्बर 14मा ध्यान दिएर हेर्नुहोला। हामी बसबाट पोखरा गयौँ मा कुन विभक्ति चिन्हको प्रयोग भएको छ? जुन चाहिँ हामी बसबाट पोखरा गयौँ मा कुन विभक्ति चिन्हको प्रयोग भएको छ? अप्सन हेरौँ, कुन विभक्तिको चिन्हको प्रयोग भएर रहेछ। अप्सन हेरौँ। अप्सन हेर्न सक्नुहुन्छ तपाईँको तृतीय, चतुर, पञ्चमी र सप्तमी भनेको छ। यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर रहेको छ हाम्रो पञ्चमी हो। क्वेसन नम्बर 15मा ध्यान दिएर हेर्नुहोला। सानोको बहुवचन कुन हुन्छ? साना हुन्छ। सानोको बहुवचन साना हुन्छ। क्वेसन नम्बर 16मा बहादुरको विपरीतार्थक शब्द कुन हुन्छ? बहादुरको कातर, दुर्धर्ष, बलियो, कमजोर भनेको छ, कातर हुन्छ। क्वेसन नम्बर 17मा पानी कुन नाम अन्तर्गत पर्छ? जातिवाचक, द्रव्यवाचक, व्यक्तिवाचक, भाववाचक भनेको चाहिँ द्रव्यवाचक हो पानी। नाम कति प्रकारका छन्? 18 नम्बर, नाम कति प्रकारका छन्? 5 प्रकारका छन् नाम भनेको। क्वेसन नम्बर हाम्रो 19मा जुन शब्दको कुन हो? जुन शब्द कुन हो? विशेषण हो, क्रियापद हो, क्रियापद हो कि क्रिया हो कि सर्वनाम हो? सर्वनाम हो। क्वेसन नम्बर तपाईँको 20मा पुरुष कति प्रकारका छन्? 1, 2, 3, 4 भनेको चाहिँ 3 प्रकारका छन् पुरुष। क्वेसन नम्बर तपाईँको 21, जमदारलाई अङ्ग्रेजीमा के भनिन्छ भनेछ? Private, Subedar major, warrant officer II class र सर्जेन्ट भनेको छ। वारेन्ट अफिसर भनिन्छ। क्वेसन नम्बर तपाईँको 22मा रथीको दर्जानिक चिन्ह के हुन्छ? रथीको भनेको लाली गुराँस हुन्छ। अर्ध लाली गुराँस, अर्ध घेरा, खुकुरी क्रस, चन्द्रमा र सूर्य हुन्छ। क्वेसन नम्बर 23 ध्यान दिएर हेर्नुहोला। तलका मध्ये सबैभन्दा ठुलो पद कुन हो? क्वेसन नम्बर 23को तलका मध्ये सबैभन्दा ठुलो पद के हो? ल हेरौँ अप्सनहरू के के छ है। अप्सनहरू के के छ? तलका मध्ये सबभन्दा ठुलो पदको के हो? प्रमुख सेनानी, अधिकृत क्याडेट, महासेनानी र सेनानी भनेको छ। यसको राइट एन्सर के हुन्छ? महासेनानी हुन्छ। क्वेसन नम्बर तपाईँको 24मा ध्यान दिएर हेर्नुहोला। नेपाली सेनाको परमाधिपत को रहने व्यवस्था र गरिएको छ? प्रधानमन्त्री, रक्षामन्त्री, प्रधान सेनापति, कुनै पनि होइन, कुनै पनि होइन यसमा है। क्वेसन नम्बर 25मा ध्यान दिएर हेर्नुहोला। क्वेसन नम्बर 25, विश्वकप जुन चाहिँ विश्वकप फुटबल 2022मा गोल्डेन बल जित्ने खेलाडी को हुन्? लुका मोड्रिच, लियोनेल मेसी हुन्। यसको राइट एन्सर लियोनेल मेसी। क्लिनिकल एम्बापेले चाहिँ यो के पाएको थिए? गोल्डेन बल पाएका थिए। यो चाहिँ गोल्डेन बल चाहिँ उसले मेसीले पाएको थिए। गोल्डेन बुट यानि कि जुत्ता, जुत्ता चाहिँ केले पाएको थिए? एम्बापेले पाएका थिए है। क्वेसन नम्बर 26मा तल दिएका मध्ये सबैभन्दा सानो अङ्क कुन हो? यहाँमध्ये 80, 84, 79मा सबभन्दा सानो 79 हो। क्वेसन नम्बर 16 इन्टु 16 र 5, 16 र 5.6.5 गुणन गर्दा कति हुन्छ? हाम्रो 104 हुन्छ है, गर्नु गुणन। क्वेसन नम्बर 22मा रु 1080मा 3 जना व्यक्तिलाई बराबर भाग लगाउँदा एकजनाको भागमा कति पर्छ भनेको छ। 1080 चाहिँ 3 जनालाई बराबर भाग लगाउँदा एकजनाको भागमा कति पर्छ भनेको छ। यसको राइट एन्सर रहेको छ 360। क्वेसन नम्बर तपाईँको 29मा रु 1680मा किनेको सामान रु कति 265मा नाफा पाउन कतिमा बेच्नुपर्छ भनेछ। 1680मा किनेको 265 नाफा पाउन हामीले कति 1945मा बेच्नुपर्छ है। 1900 कति 45मा बेच्नुपर्छ। क्वेसन नम्बर 30मा 230 250को 15% कति हुन्छ? 250 इन्टु 15 अपन कति 100 गर्नु पऱ्यो, गर्नु परेन? यो जिरोले यो जिरो काट्यो, काटेको नै। अब 15 इन्टु के 25 इन्टु 15 अपन 10 हाना कति आउँछ? 37.5 आउँछ। कति आउँछ? 37.5 आउँछ। क्वेसन नम्बर हाम्रो कति? 31मा छ। कतिमा छौँ? क्वेसन नम्बर हाम्रो 31 है। 31मा विशाल जनरली the fact भनेको छ, के हुन्छ? स्पिक, will speak, spoke र स्पिक्स हुन्छ है, भर्ब 5 हुन्छ। क्वेसन नम्बर 32मा the plural of fox is, फक्सको के हुन्छ? एफओएक्सइएस हुन्छ है, इएस, फक्सेस हुन्छ। तपाईँले मैले भनिरहेको छु बारम्बार, अनलाइन क्लास पढ्न मन छ, यदि 100% तपाईँ लाउरे बन्न छ मन छ, 100% नै ग्यारेन्टी फिक्स नै हो। तपाईँले अनलाइन क्लास पढ्नुहुन्छ भने तपाईँले क्लास चाहिँ हाम्रो यहाँ सुन्नु, साँझ 6 बजे हुन्छ है। कति हुन्छ? साँझ 6बाट हाम्रो कति 6:30सम्म हुन्छ है, 6:30सम्म हुन्छ। तपाईँले पेमेन्ट पहिले नै गर्नुपर्छ, किन भन्दाखेरि इक्जाम नजिक आइसक्यो। हाम्रो शनिबार शनिबार इक्जाम पनि हुन्छ। तपाईँले नोट, पिडिएफ, रेकर्डिङ भिडियो सबहरू पाउनुहुन्छ। तपाईँले यदि 100% नै पहिला पेमेन्ट गर्ने, किनकि सबैले पहिले पेमेन्ट गरेर अहिले हाम्रो 70 जना पढिरहेको छन्, 70 जना पढिरहेछन्। जुम एपबाट पढाइ हुन्छ है, जुम एपबाट पढाइ हुन्छ। पहिले पेमेन्ट गर्ने, पेमेन्ट गर्ने बित्तिकै ग्रुपमा एड गरिदिन्छु। तपाईँले जुम एपको आइडी र पासवर्ड दिने हो। अनि तपाईँले नोट, पिडिएफहरू सब पाउनुहुन्छ। शनिबार शनिबार इक्जाम गर्छौँ। अनि हाम्रो इक्जाम नजिक आएपछि हप्ताको दुईचोटि इक्जाम हुन्छ है। तपाईँले यदि जिके र सेवाको 100% आउने नै फिक्स चाहिँ नोट चाहिन्छ भने तपाईँले 250 तिर्नुपर्छ है। तपाईँले 100% आउने फिक्स हुन्छ। अनि अरू के छ भन्दाखेरि यदि निबन्ध र चिठी, यदि चिठी चाहनुहुन्छ, चिठी लिन चाहनुहुन्छ भने आरएस एउटाको 20को दरले लाग्छ है। तपाईँले छवटा निबन्ध पढ्नुपर्छ, दुईवटा चिठी पढ्नुपर्छ है। अनि तपाईँले नम्बर रहेको छ, टिप्नुहोस्, नम्बर रहेको छ 9769443570मा, यसमा वाट्सएपमा मेसेज गर्नु होला है। ल, अगाडिबाट हामी 33 नम्बर क्वेसन नम्बर, क्वेसन नम्बर 33 ध्यान दिएर हेर्नु होला। क्वेसन नम्बर हामी 33मा छौँ, एकदम ध्यान दिएर हेर्नु होला है। ल, क्वेसन नम्बर 33मा they bought dot pair of shoes भनेको छ। They bought dot pair of the shoes भनेको के हुन्छ? अ परेको हुन्छ यसमा है। यसमा के हुन्छ? अ परेको हुन्छ। क्वेसन नम्बर हामी 34मा छौँ, ध्यान दिएर हेर्नु होला। क्वेसन नम्बर 34, क्वेसन नम्बर कतिमा छौँ? 34मा है। 34मा ध्यान दिएर हेर्नु होला। She dot the bus yesterday भनेको छ। के हुन्छ? क्याच, क्याच, क्याचेस, क्याचेस भनेको छ। यसको राइट एन्सर क्याच हुन्छ है। के हुन्छ? क्याच, सी क्याच हुन्छ। अब क्वेसन नम्बर हामी कतिमा छौँ? तपाईँले कतिमा छ? क्वेसन नम्बर हाम्रो 35मा, ध्यान दिएर हेर्नु होला। क्वेसन नम्बर 35मा है। क्वेसन नम्बर 35को the plural of deer is, डियरको के हुन्छ? डियरको तपाईँको के हुन्छ? डियर नै हुन्छ है। डियरको डियर नै प्लुरल फर्म हुन्छ। 36मा he was born dot 14 January 1998 भनेको छ। यसको right answer on, in, by र एट हुन्छ। यसमा इन हुन्छ है, यसमा इन हुन्छ। क्वेसन नम्बर 37मा she was born dot May के हुन्छ? क्वेसन नम्बर 37मा ध्यान दिएर हेर्नु होला। She was born dot May भनेको छ, इन मे हुन्छ, इन हुन्छ, अन, बाई, एट मध्ये इन हुन्छ। Question number the water at the होइन the water boil at 100 degree Celsius भनेको छ। यो चाहिँ सिम्पल प्रेजेन्ट टेन्स नै हुन्छ है, सिम्पल प्रेजेन्ट टेन्स हुन्छ, किनकि सिम्पल प्रेजेन्ट टेन्समा भने बोइल्स भनेको के हो? भर्ब फाइभ, भर्ब फाइभ भनेको सिम्पल प्रेजेन्ट टेन्समा लाग्छ है। Question number 39, she had dot to Pokhara भनेको छ। सी ह्याड भनेको हाम्रो के छ? Past tense. Had भनेको के हुन्छ? अब तपाईँको के हुन्छ? भर्ब थ्री लाग्छ यससँग, ह्याडसँग है, ह्याडसँग भर्ब थ्री लाग्छ, जिओ यानि गन हुन्छ है। क्वेसन नम्बर 40मा they live the river भनेको छ। अन, इन, बाई भने चाहिँ इन हुन्छ। किन इन भयो भने चाहिँ सराउन्डिङ एरियामा इन हुन्छ, त्यसैले इन नै परेको हुन्छ है। क्वेसन नम्बर हामी कतिमा छ? 41मा। कतिमा? 41 है। अब 41को ध्यान दिएर हेर्नुपर्ने के छ भन्दाखेरि नेपाली सेनाको परमाधिपत को रहने व्यवस्था गरिएको छ? प्रधान सेनापति, के प्रधानमन्त्री, राष्ट्रपति र मन्त्री परिषद। राष्ट्रपति हो। क्वेसन नम्बर 42, नेपालको सिमानाको पश्चिम बिन्दुमा कुन ठाउँ पर्दछ? कुन ठाउँ पर्दछ? यसको राइट एन्सर लोदावरी। यसको राइट एन्सर हो ओलाङ चुलाङ गोला। यसको राइट एन्सर यही हो है। क्वेसन नम्बर हामी कति छौँ? 43मा। ध्यान दिएर हेर्नु। क्वेसन नम्बर हामी कति? 43 है। क्वेसन नम्बर 43मा नेपालको राष्ट्रिय पन्छी डाँफेलाई अङ्ग्रेजीमा के भनिन्छ? रोडोडेन्ड्रन भनेको के हो? राष्ट्रिय के हो? फुल हो, यानि लाली गुराँसलाई रोडोडेन्ड्रन भन्छ अङ्ग्रेजीमा, लोकोफरस भन्छ है। यसलाई चाहिँ राष्ट्रिय चरालाई अङ्ग्रेजीमा रोज भनेको त गुलाब भइयो। त्यसै 44मा क्षेत्रफलको हिसाबले नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो? क्षेत्रफल भनेपछि यिनीहरूमध्ये चाहिँ कुन हो भनेपछि यिनीहरूमध्ये चाहिँ तपाईँको पर्सा राष्ट्रिय निकुञ्ज हो। के हो यसको राइट एन्सर? पर्सा राष्ट्रिय निकुञ्ज हो, हो कि नै हो? ल है। क्वेसन नम्बर 45मा गङ्गा स्वरूपको नामले चिनिने नेपालको नदी कुन हो भनेछ? त्रिशुली, कालीगण्डकी, राप्ती र कोशी भनेछ। कालीगण्डकी हो है, कालीगण्डकी। क्वेसन नम्बर 46, नेपालको हलो आकारको जिल्ला कुन हो? बागलुङ, पूर्वी रुकुम, रामेछाप, दाङ भनेछ। रामेछाप हो। यसको राइट एन्सर रामेछाप हो। क्वेसन नम्बर 47, दक्षिण महाभारत पर्वतदेखि उत्तर हिमालीसम्म फैलिएको जिल्ला कुन हो भनेछ? सिन्धुली, डोल्पा, धादिङ र म्याग्दी भनेको छ। यसको राइट एन्सर हो धादिङ हो। क्वेसन नम्बर तपाईँको 48मा, काठमाडौँबाट सबैभन्दा नजिकमा रहेको सार्कको राजधानी सहर कुन हो भनेछ? न्यू दिल्ली, थिम्पू हो। यसको राइट एन्सर थिम्पू हो। माले ढाका होइन, थिम्पू। क्वेसन नम्बर 49, श्रीलङ्काको मुद्रालाई के भनिन्छ? रुपैयाँ, रुपियाँ, रुपियाँ, रुपी भनिन्छ। अनि क्वेसन नम्बर तपाईँको 50को ध्यान दिएर हेर्नु होला। 50को तपाईँले क्वेसन नम्बर, महेन्द्र राजमार्गमा पर्ने ढल्केवारदेखि पथैल्या सडक कसको सहयोगमा बनेको हो भनेछ? बेलायत, भारत, रुस र चिन भनेको छ। यसको राइट एन्सर रुसको सहयोगले बनेको हो है। यो चाहिँ रुसको सहयोगले बनेको हो। अब अर्को हाम्रो ध्यान दिनुपर्ने कुरा के छ भने चाहिँ मैले बारम्बार भन्न छु, यदि अनलाइन क्लास पढ्न मन छ, 100% नाम निकाल्न मन छ, अनलाइन क्लास पढ्न मन छ भने जम्मा आरएस 1200मा हो। हामीले धेरै विद्यार्थीले निकालिसके, हामीबाट पढेको 100% नै लिखित हुन्छ है। तपाईँले 1200 रुपियाँ लाग्छ। के हुन्छ? साँझ कति? साँझ हाम्रो कति बजेबाट? हाम्रो साँझ 6 बजेबाट 7:30 बजेसम्म, यानि कि तपाईँको 90 मिनट, कहिलेकाहीँ 7:40सम्म पनि हुनसक्छ है। शनिबार शनिबार इक्जाम हुन्छ, क्वेसन पेपर पाउनुहुन्छ, नोट पिडिएफ 100% आउने पाउनुहुन्छ। तपाईँले यदि जिके र सेवा 100% आउने नोट नै चाहिन्छ, मोडल सेट चाहिन्छ भने 250 तिर्ने हो तपाईँले है। अनि यदि तपाईँले अब अरू निबन्ध र चिठी, के चिठी चाहियो भने एउटाको आरएस तपाईँले 20को दरले लग्न सक्नुहुन्छ, छवटा निबन्ध, दुईवटा चिठी। अनि अर्को कुरा के छ भन्दाखेरि तपाईँले यदि रेकर्डिङ भिडियोहरू पाउनुहुन्छ, यदि फुल नोट लग्न चाहनुहुन्छ, फुल नोटको लागि चाहिँ तपाईँले आरएस 500 रुपियाँ लाग्छ। कति? आरएस 500 रुपियाँ लाग्छ फुल नोटको लागि है। नम्बर रहेको छ 9769443570 है। अब तपाईँले पढ्ने कतिजना छन् भन्दाखेरि पढ्ने तपाईँसँग हामीसँग अहिले 70 जना छन्। तपाईँ पनि छिटोभन्दा छिटो पढ्नु होला, नाम निकाल्न मन छ भने है। ल, अब हामी खण्ड कति? ख, यानि कि विषयगत सब्जेक्टतिर गइरहेका छौँ है, ध्यान दिएर। खण्ड ख हामी के गएका छौँ? खण्ड ख जुन चाहिँ सब्जेक्ट यानि कि विषयगत, यो पनि 50 मार्क्सको नै सोध्छ, 10 मार्क्स अङ्ग्रेजी सोध्छ, बसमा 5 मार्क्सको ट्रान्सलेट, 5 मार्क्सको म्याच the following. Match the following त सबैले जान्छ प्रायः जस्तो ट्रान्सलेट है। के भनेको छ 1 number, our city look beautiful भनेको छ। आवर भनेको के हुन्छ? हाम्रो भइहाल्यो। आवर भनेको के भयो? हाम्रो भइहाल्यो। सिटी भनेको के भयो? सहर भइहाल्यो। सहर भयो नै। लुक्स भनेको, अनि लुक्स भनेको देखिनु, ब्युटिफुल भनेको सुन्दर। के भयो? सुन्दर, सुन्दर, सुन्दर देखिन्छ। के हुन्छ? देखिन्छ, देखिन्छ है। क्वेसन नम्बर तपाईँले 2मा, Pragya will become a good nurse। Will भन्ने बित्तिकै हाम्रो के हुन्छ? फ्युचर टेन्समा जान्छ, त्यसैले प्रज्ञाको प्रज्ञा नै राख्ने हो। त्यसपछि गुड भनेको के हुन्छ? राम्रो। प्रज्ञा राम्रो के हुन्छ? राम्रो नर्स। प्रज्ञा राम्रो नर्स के हुन्छ? बन्ने छिन्। के हुन्छन्? बन्ने छिन्। ल, क्वेसन नम्बर तपाईँको 3मा she is about to die भनेको छ। She is about to die भनेको के हुन्छ भनेपछि उनी, सी भनेको उनी, मर्ने, डाई भनेको के हो? मर्ने। उनी मर्ने लागेकी छिन्, लागेकी छिन्। अनि त्यसपछि अर्को रहेछ, उनी मेडिकल विद्यार्थी हुन्। के हुन् अरे? उनी मेडिकल विद्यार्थी हुन् भने चाहिँ यसलाई ट्रान्सलेट गर्दाखेरि कसरी गर्ने? उनी मेडिकल विद्यार्थी हुन् भने ट्रान्सलेट कसरी गर्ने? उनी भनेपछि के हुन्छ? क्वेसन 4मा सी, सी भयो नै। She is a medical के हुन्छ? स्टुडेन्ट हुन्छ। Very good, she is a medical student भयो कि नै? भयो। ल, अर्को रहेको छ, दिपालीले अर्को महिना बिहे गर्छन्। अर्को भन्ने बित्तिकै नेक्स्ट हुन्छ, के हुन्छ यो? दिपालीको दिपाली नै राख्ने हो। Dipali will, WIL will, Dipali will get married, MARRIED married, के हुन्छ? Next month, NEXT next, MONTH month, month हो। यसरी ट्रान्सलेट गर्ने है। अर्को रहेको छ म्याच the following 2 नम्बरमा। म्याच the following, Dashain भनेको के हो? दसैँलाई हामीले के भन्छ? फेस्टिभल भन्छौँ नै भन्छौँ। फार्मरले कहाँ काम गर्छ? वर्कमा, फिल्डमा काम गर्छ। डब्लुओडी वुड भनेको काठ कहाँ पाइन्छ? जङ्गलमा पाइन्छ।
ग्रास भनेको के? एनिमलले खान्छ। तपाईँले फायर भनेको के हुन्छ? कुक गर्नको लागि काम लाग्छ। यो चाहिँ तपाईँले मजाले जान्नुहुन्छ जस्तो लागेको छ मलाई। के अरे यो तपाईँले जोडा मिलाऊ। अब गणितको 20 मार्क्सको सोध्छ, ध्यान दिएर हेर्नु। फर्स्टमा के छ तपाईँको? 57 प्लस 84, 5 4 57 प्लस 8 4 84, उल्टो 5 4 57 प्लस 8 4 84 प्लस गर्ने हो। अब 7मा 4 जोड्ने कति हो? 11, 11को 1, हात 1 लाग्यो, 8 5 13, 1 14, कति भयो? 41 भयो। कति भयो? 141 भयो कि नै भयो। अर्को कति छ? कति छ यहाँ हेरौँ है। 8 5 9 3 प्लस तपाईँको कति छ? 6 2 7 छ कि नै? 7 7 3 10, 10को 0, हात 1 लाग्यो, 9मा 2 जोड्यो भने 11, 11मा 1 हात जोड्यो भने 12, 12को 2, हात 1 लाग्यो, फेरि 5 6 11, 11 2 12, 12को 2, हात 1 लाग्यो, 8मा 1 9 भयो। भयो कि नै? कति आउँदो रहेछ एन्सर? 9 2 2 0 आयो नि आयो हो। त्यसपछि अर्को यो छ घटाउ गर। घटाउमा कति छ? 97 माइनस हामीले कति घटाउने? 2 6 26 घटाउने नै हो, घटाउने। अब 7बाट 6 घट्यो भने 1 भयो कि नै? हो, 1 भयो। 9बाट 2 घट्यो भने कति भयो? 7 भयो, 71 हुँदो रहेछ। कति? 7 1 71। अर्को रहेको छ 6 6 24 माइनस 597, 6 100 2 4 24 माइनस कति छ? 5 9 7 छ। त्यसपछि यो कति हुन्छ? कति हुन्छ यो? यो कति? 4बाट 7 गर्छ, गर्दैन, यसले साउट दिन्छ 14, 14 7 घट्यो भने कति? 7 भयो। यहाँ कति हुन्छ? 1 रहन्छ। अब यता साउट 11, 11बाट 9 2 भयो। त्यसपछि यहाँ कति बज्यो? 5 5 घट्यो, कति भयो? 27 एन्सर आउँदो रहेछ, 2 7 27। ल गुणन गर छ तपाईँ कति छ? तपाईँ कति छ यो? 4 4 7 4 4 इन्टु 3, 7 4 4 इन्टु कति? 3। ल 4 3 12, 12को 2, हात 1 लाग्यो, 4 3 12, 12मा 1 13, 13को 3, हात 1 लाग्यो, 7 3 21, 21मा 1 हात 22 भयो। कति आउँदो रहेछ? 2 2 3 2 आउँदो रहेछ। अर्कै 52 37 छ, 5 2 52 इन्टु 3 7 37 भयो कि नै? ल भयो। 7 दुना 14, 14को 4, हात 1 लाग्यो, 7 पञ्चे 35, 35मा 1 36, 3 6 36, यहाँ 0को 0 भयो, 3 दुना 6को 6 भयो, तपाईँले 5 3 15 भयो, 5 1 15 भने जोड्दाखेरि कति? 4को 4, 6 6 12, 12को 2, हात 1 लाग्यो, 5 3 8 1 9, तपाईँको कति आयो? 1 9 4 2 आयो है। यस्तो आउँदो रहेछ। अब हामी कतिमा? भागामा छौँ, भागामा छौँ कि 72मा 9 भागा गऱ्यो भने कति भयो? 9 इन्टु 72 कति हुन्छ? 9 8 72 भयो। 9 8 72, 9 9 कति भयो? 72बाट 1 कति भयो? 81, 9 9 81, 9 दशक भयो, 72 8 भयो, 9 8 8 हुन्छ यसको 8। अर्को कति छ? 277 9, 9 भागा हाम्रो कति छ? 2 7 7 7 छ, 9 3 27, 27 राख्न पायो नि? ल पाएँ। यो कट्यो, यो कट्यो, कति भयो? 7को 7 एन्सर। ल यसरी गर्ने है। क्वेसन नम्बर हामी अगाडिमा छौँ, ल ध्यान दिएर हेर्नु ल। क्वेसन नम्बर 5मा अक्षरलाई अङ्कमा बदल्नु। 2718, 2718, 7 1 1 8 18, 2718, 9 लाख 9, 9,09,070, 9 लाख 9 हजार, 9 हजार कति? 70, 9070, 7 0 70, यही हुन्छ न, 1 10 100 हजार 10 लाख, ल 9 लाख 9,09,070। ल अब अर्को रहेको छ अङ्कलाई अक्षरमा लग्नुहोस् भनेछ। यो कति छ? लेखिदिन्छु। 9722को हामीले यो क को गरिरहेछौँ, कति हुन्छ? 9 हजार हजार 700, 9700 कति? 22, 22, 22, 9722। अब त्यस्तै गरिकन कति कति गर्नु पऱ्यो? 1,90,099 है। अर्को रहेछ यो हाम्रो एक्सको मान निकाल। यो तपाईँहरूले गर्नु पर्दैन, यो तपाईँको माथिको लागि सोध्ने हो, यो तपाईँको यसमा चाहिँ तपाईँले गर्न सक्नुहुन्न, यो तपाईँलाई सोध्दैन यो क्वेसन है। क्वेसनमा हाम्रो कति रकमको 15% बराबर रु 360को 10%। पहिला हामी 360को पहिला 10% निकालौँ, कति? 3600, 3600 इन्टु 10 गर्नु पऱ्यो हो कि नै? भागा अब 100 गर्नु पऱ्यो, यो 100 100 कट्यो, 36 इन्टु 10 गऱ्यो भने कति भयो? 36 एकाने 36, 0 थप्यो, कति भयो? 360 भयो। अब 360 बराबर कति रकम राख्नु? 15%ले राख्नु पऱ्यो। हामीले कति राख्नु पऱ्यो? 2400 राखेर हेर्नु है, 2400 इन्टु कति? 15 अपन हामीले कति 100 राख्यौँ नै राख्यौँ, यो जिरोले यो जिरो कट्यो, 24 इन्टु 15 गर्नु 360 नै आउँछ। यसको एन्सर कति हुन्छ? 2400 हुन्छ है। अर्को रहेको छ 9 9, हरिले एउटा सामान कति रु 1800मा किन्यो, कति?
1800मा किन्यो हरिले, किनेर 3600मा बिक्री गर्दा उसलाई नाफा नोक्सान प्रतिशत कति होला? उसलाई 100% नै हुन्छ। किन भन्दाखेरि 1800मा किनेर डबलमा बेच्यो नि त, 200 नाफा भयो, 200मा फेरि क्रम मूल्य 18 घटाउँदाखेरि 1800 भने 100% नाफा हुन्छ है। अर्को, रबले कुनै पसलबाट एउटा ग्यास सिलिन्डरलाई कति 21,955 र एक ग्यासको स्टेपलाई 3500मा किन्यो भने उसले जम्मा कति रुपियाँ सामान किन्नेलाई जोड्ने, यसलाई जोड्ने है। तपाईँको कति 21,000 कति 955मा प्लस कति जोड्ने? 3500 जोड्ने, जोड्ने कि नै जोड्ने? 5को 5, 5को 5, 5 5 भयो। त्यसो 9मा 5 कति भयो? 14, 14को 4, हात 1 लाग्यो, 3 1 4 1 5 भयो, तपाईँको 2को 2 हो, 25,455 आउँदो रहेछ है। क्वेसन नम्बर तपाईँ अब नेपाली 20 अङ्कको नेपाली सोध्छ 20को, जसमा भोजपुर जिल्ला बायाँ 3मा बस्ने बुवा चाहिँ काजीराम श्रेष्ठलाई जेठ 5 गते हुने बहिनीको विवाहको लागि उपस्थित हुनु भनेर एउटा के लेख्ने? चिठी लेख्ने, नमुना लेख्ने है, जुन चाहिँ बहिनीको बिहेमा उपस्थित हुने। र राष्ट्रिय सेवा शीर्षकमा निबन्ध लेख्नु। हामीले निबन्ध 6वटा छ, मैले भनेको छु नै, 6वटा निबन्ध, एउटा निबन्धको तपाईँले कति पर्छ? तपाईँले एउटा निबन्धको कति 20 रुपियाँको दरले 6वटा निबन्धमा एउटा 100% आउने निबन्ध पाउनुहुन्छ है। अनि अर्को कुरा के छ भन्दाखेरि यदि तपाईँले अनलाइन क्लास पढ्न मन छ, यदि अनलाइन क्लास पढ्न मन छ भने चाहिँ तपाईँले साँझ 6 बजेबाट कति, 6 बजेबाट कति हुन्छ, 7:30सम्म पढाइ हुन्छ है। तपाईँले कति लाग्छ? आरएस कति? आरएस तपाईँले 1200 रुपियाँ लाग्छ है, आरएस 1200 लाग्छ। तपाईँले जुम एपबाट पढ्नुपर्छ है। तपाईँले पेमेन्ट पहिल्यै गर्नु है, 70 जना पढिरहेछन्, 100% लेखी निस्किन्छ, चिन्ता गर्नु पर्दैन। नम्बर छोडिदिएको छु, नम्बर नगर्ने 9769443570, यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है, यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब हामी अर्को आयौँ के दिएका बमोजिम उत्तर दिनुहोस् भने चाहिँ अब यो चाहिँ तल कालहरूलाई परिवर्तन गर्ने, काललाई चाहिँ केमा परिवर्तन गर्ने, काललाई चाहिँ तपाईँले चेन्ज गर्ने हो है। अब अर्को रहेको छ एकमा, म भात खान्छु भूतकालमा परिवर्तन गर्नुहोस्। अब म भात खान्छु भूतकाल भनेको के हो? बितेको। के हुन्छ? मैले के हुन्छ? भात खाएँ, के अरे खाएँ, सकियो, खाएँ, मैले भात खाएँ है। अर्को खमा रहेको छ के हुन्छ? उनले पढे गरे, यसलाई भविष्यकालमा के हुन्छ? भविष्यकालमा के हुन्छ? उनीले के हुन्छ? पढ्ने छन्, उनीले पढ्ने छिन्, उनीले पढ्ने छिन्, भयो कि नै? भयो। त्यसपछि अर्को रहेछ, अर्को के छ? तिमीहरू घर जानेछौ भनेको छ। वर्तमान कालमा के हुन्छ? तिमीहरूको ठाउँमा तिमीहरू, घरको ठाउँमा घर, जाने छौमा के हुन्छ? जान्छौ हुन्छ। के हुन्छ? जान्छौ। ल, यही नै हुन्छ। तपाईँले यदि अनलाइन क्लास पढ्न मन छ, 100% नाम निकाल्न मन छ भनेपछि 100% ग्यारेन्टी नै तपाईँले नाम निकाल्न मन छ, लाउरे बन्न मन छ भने जम्मा 1200मा तपाईँले इक्जामसम्म पढाउँछ हामीले। इक्जाम हुन्छ शनिबार शनिबार इक्जाम पाउनुहुन्छ 100%। तपाईँले नम्बर 9769443570मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यसमा वाट्सएप नम्बर 9769443570मा है। Thank you so much. Next भिडियोमा भेटौँला है। Thank you so much.